नमस्कार दर्शकवृन्द, तपाई यति बेला हेर्दै सुन्दै हुनुहुन्छ सुनौलो नेपाल र म छु राजेन्द्र। हामीले विविध विषयहरूलाई उठान गर्ने क्रममा आज पनि पछिल्लो समय युट्युब तथा सामाजिक सञ्जालमा निकै भाइरल भएको 11 वर्षीय नानी कमला घिमिरे लोकप्रिय कार्यक्रम इन्द्रेणीमा आउने र छिट्टै आफ्नो नयाँ एल्बम निकाल्ने खुसीको खबर लिएर आएका छौँ। हाम्रो भिडियो अन्त्यसम्म हेरिदिनुहोला, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। काठमाडौँ तथा इन्द्रेणीमा आउने खुसीको समाचार हामीले ताजा खबरबाट लिएका हौँ। पछिल्लो समय युट्युबदेखि सामाजिक सञ्जाल सबैतिर भाइरल भएकी 11 वर्षीय बालिका कमला घिमिरे अन्तत इन्द्रेणीमा आउने भएकी छिन्। कृष्ण कँडेलले सञ्चालन गर्ने इन्द्रेणीमा उनी आउने भएकी हुन्। उनको ठुलो चाहना थियो इन्द्रेणीसम्म पुग्ने। उक्त चाहना अनि उनीसँगै भाइरल भएका गायक तथा पत्रकार अमृत सापकोटा र पत्रकार कमल सरगमले सहयोग गर्ने भएका छन्। कृष्ण कँडेलले साथ दिने भएपछि उनी काठमाडौँ जाने भएकी छिन्। कृष्ण कँडेलको लाइभ दोहोरीमा उनले पनि दोहोरी गाउने भएकी छिन्। उनको आवाजमा यो समय लाखौं दर्शक झुमिएका छन्। आवाज मात्र होइन, उनले सहजै दोहोरी फर्काउने भएर पनि होला अहिले उनको सर्वत्र खोजिरहेका छन् दर्शकले। यो समय उनको खोजी हुँदै गर्दा अब उनको गीत कस्तो होला भन्ने प्रश्न पनि उठिरहेको छ। पक्कै पनि दर्शकवृन्द, यो अचम्मको पनि हो, एकदमै खुसीको खबर पनि हो। 11 वर्षकै उमेरमा यति सहजै जस्तै शब्दहरू पनि फर्काइदिने बालिका कमला घिमिरेको यो क्षमतालाई हामीले मान्नै पर्छ। क्षमतालाई मान्दै गर्दा हामीले उहाँलाई साथ र सहयोग पनि गर्नुपर्ने हुन्छ। जे सकिन्छ आफ्नो ठाउँबाट सहयोग गरौँ, एउटा राम्रो प्रतिभावान व्यक्तिलाई माथि उठाउँ। यति भन्दै हाम्रा यही भनाइ यहीँ टुङ्ग्याउँदै हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्त, नमस्ते, धन्यवाद।
तपाईँहरूलाई न्यू स्टार च्यानलमा स्वागत छ।
Thank.
हामी चाहिँ के डर्टी माइन्ड क्वेसनहरू तपाईँहरूलाई राख्छौँ होइन, अब जस्तो आउँछ त्यस्तै एन्सर दिनु होला।
हुन्छ। हस्।
क्वेसन राखौँ। रगटी रगटी सिधा बनाउने अनि थुक लगाएर छिराउने के?
थाहा भएन, पास।
सुई धागा।
हजुर,
सुई धागा।
सुईमा धागो छिराएको त्यसो। धन्यवाद। र अर्को क्वेसन राख्छु। त्यो कुन चिज हो आइमाई केटीको ठुलो र जवानी केटीको सानो हुन्छ?
आइमाईको ठुलो केटी।
आइमाई केटीको ठुलो र जवानी केटीको सानो।
खै थाहा भएन, सिन्दुर हो कि होइन, सिन्दुर। आइमाई केटीहरूको ठुलो, जवान केटीको सानो हुन्छ।
उमेर होला।
सही एन्सर। पहिला एन्सर हेर्नुभएको थियो क्या, भ्याट भ्याट मिलाउनु भयो थियो। र यो अर्को क्वेसन राख्छु। म पछाडिको चारवटा अक्षर भन्छु होइन, अगाडिको दुईवटा अक्षर चाहिँ तपाईँहरूले थपेर वाक्य पुरा गर्नुपर्ने हुन्छ। पछाडिको NDOM चारवटा, अगाडिको दुईवटा अक्षर चाहिँ
NDOM।
Pass, मलाई थाहा। कन्डम। कन्डम हुन्छ होला, कन्डम हुन्छ होला।
रङ। कस्तो डर्टी माइन्ड।
थाहा भएन मलाई।
हजुर, सही एन्सर, बधाई छ।
ऱ्यान्डम पनि हुन्छ होला।
अर्को क्वेसन राख्छु। हेर्दा गोलो गोलो, छाम्दा गिलो र त्यसको टुप्पो पनि हुन्छ, के हो?
हेर्दा गोलो गोलो छाम्दा।
छाम्दा गिलो र त्यसको टुप्पो पनि हुन्छ।
गुब्बारा।
हजुर, रङ रङ।
बलुन के बलुन। पास। हेर्दा गोलो गोलो सानो।
माइन्डमा के आएको छ? फ्याट्ट
माइन्डमा त त्यही नै ब्रेस्ट नै आज।
त्यहाँ डर्टी माइन्ड।
भने जस्तै, उहाँले भने जस्तै।
तपाईँको पनि डर्टी माइन्ड,
त्यस्तै हो।
सबैको डर्टी माइन्ड, तर एन्सर चाहिँ मोमो है।
मोमो।
मोमो।
र लास्ट क्वेसन राख्छु। अगाडिबाट पढ्दा कुकुर, पछाडिबाट पढ्दा भगवान, त्यो के हो?
अगाडिबाट
भगवान।
यो त लास्टै गाह्रो छ। भैरव।
र
पास। थाहा भएन।
पास हो।
डग, अगाडिबाट डग, पछाडिबाट गड, जिओटी। ल, तपाईँहरूलाई बधाई छ। र
जसरी भए पनि सब्सक्राइब गर्नुहोस् है।